घर र वातावरण प्रतिकूल, खाना प्रतिकूल, सोचको बिउ रोप्ने विद्युतीय खुराक पत्रु र प्रतिकूल। अनि स्कुलले र शिक्षकहरूले मात्र के गर्न सक्दछन्? उनीहरू पनि बिस्तारै कमजोर र असफल बन्नुको विकल्प नै छैन, हुँदैछ नै त्यस्तै। नमस्कार, लेखक तथा प्रशिक्षक तुलसी निरौलाले लेख्नु भएको यो आलेख स्कुलहरू किन कमजोर र असफल बन्दैछन् आजको यो एपिसोडमा प्रस्तुत गर्दैछु। जन्मसँगै जीवन आइसक्यो, सफलताको कुनै न कुनै पिरामिड बनाएर त्यसको टुप्पोमा पुग्नु छ। तर यी दुई खाडलको बीचमा पुल लगाउने काम शिक्षा, सिप र गुणहरूले गर्दछ। अनेक विकल्पहरूको जन्जालमा त्यो कुन पिरामिड चाहिँ आफ्नो सही पिरामिड होला? आफू अनुकूल सही चिन्न सक्नु र त्यसैमा केन्द्रित हुन सक्नु अर्को महान सकस त छँदैछ। त्यो सही पिरामिड चिन्नु आफैलाई चिन्नु हो, आफ्नो सही काम र साथी चिन्नु हो, जीवनभर नाम र दाम कमाउने सही साधन जुटाउनु हो, जीवनयात्रामा सही गन्तव्यतर्फ लम्कनु हो, एक सार्थक जीवन बाँच्नु हो, जीवनयात्रामा समय बितेको पत्तै नपाई समय बिताउनु हो, हातको काममा मस्त रमाउनु हो, सबैभन्दा प्यारो काममा तन मन र धन सुम्पनु हो। समग्रमा आफैलाई चिन्नु एक प्रकारले धनी र सुखी बन्नु हो। हामी सबै बाबाआमा आफू पनि धनी र सुखी बन्न चाहन्छौँ अनि आफ्ना सन्तानहरूलाई पनि त्यस्तै बनाउन चाहन्छौँ। तर कसरी? यसमा स्कुल घरको भूमिका कति, घर स्कुलको भूमिका कति, बाबाआमाको भूमिका कति, शिक्षकहरूको भूमिका कति, वरिपरिको समाज र समग्र देशको वातावरणको भूमिका कति? हामी यी यस्तै भूमिकामा किन झनभन्दा झन कमजोर र असफल बन्दैछौँ त? यो आलेखको मूल विषय यही रहेको छ। नम्बर 1, पहिलो शिक्षक बा, आमा र घर। संसारको सबैभन्दा महान शिक्षक बा आमा नै हुन् र सबैभन्दा महान विद्यालय घर नै हो। यसमा कुनै दुविधा नै छैन। घरलाई महान विद्यालय बनाउन र आफू महान गुरु हुन कुनै डिग्री चाहिँदैन। हरेक विषय जान्नु र सिकाउन सक्नु पनि पर्दैन। घरको बाआमाको पाठ्यक्रम भनेको नै सही संस्कार, विचार, आत्मविश्वास, सकारात्मक भावनाको विकास गर्नु मात्र हो। यो काम घर स्कुलले गर्न सकेन भने अब स्कुल घरको जग त्यसै कमजोर बन्दै जान्छ। आजका हरेक बाआमा यो काम गर्न असक्षम बन्दै गइरहेका छन्। समयको बाध्यताले वा अज्ञानताले वा जानेर पनि गर्न नसकेर वा निरन्तरता दिन नसकेर यो घरमा गर्न नसक्नु घर कमजोर बन्नु हो, छोराछोरी कमजोर बन्नु हो, स्कुल कमजोर बन्नु हो, शिक्षक कमजोर बन्नु हो, समाज कमजोर बन्नु हो र समग्र देश कमजोर बन्नु हो। शिक्षाविद गिजु भाइले त्यसै भनेका होइनन् कि घरमा बिग्रिएको बच्चालाई भगवानले पनि सुधार्न सक्दैनन्। आजको समय र सुख सुविधाका अनेक साधनहरूको सहज उपलब्धता, अनेक विकल्पको जन्जाल, वरिपरिका मानिसहरूसँगको तुलना गर्ने आदत, जति कमाए पनि नपुग्ने र जति खर्च गरेर पनि नअघाउने प्रवृत्ति, नयाँ नयाँ वस्तुहरूको निरन्तर उत्पादन र विज्ञापन, इन्टरनेट र सञ्चारको सहजताले मारेको सृजनशीलता आदिका कारणले हरेक बाआमा व्यस्त र बाध्य बन्दै गएका छन्। सन्तानहरूसँगको दूरी बढ्दै गएको छ। न विचारको आदान प्रदान प्रशस्त छ, न भावनाको साटासाट। पुस्तैनी खाल्डो झनभन्दा झन फराकिलो बन्दैछ। सबैभन्दा खतरनाक त भावनाको डोरी चुँडिसकेको छ। बाआमाको मेहनत, परिश्रम, पसिना सन्तानले बुझ्नै छोडिसके। बाआमाको अलिकति बचेको भावना पनि समयको चाप र तापले सुकाइसक्यो। सन्तानका लागि बाआमा पैसा कमाउने मेसिन मात्र बन्दै गए। धेरै कमाउने होडले र बाध्यताले परिवार बिस्तारै बिस्तारै विखण्डित हुँदै गएको छ। बा एकातिर, आमा अर्कातिर अनि सन्तान अर्कैतिर। अब घर कसरी घर बन्न सक्ला अनि सन्तान सही र असल सन्तान कसरी हुन सक्लान् अनि बाआमा कसरी सफल बाआमा बन्न सक्लान्? अनि यसरी घरमै र मूलमै बिग्रिसकेको विद्यार्थीलाई आजका स्कुल अनि आजका शिक्षकहरूले कसरी सपार्न सक्छन्? यस्ता जीवनहरू साँच्चै नै बनाउँछु भनेर कुन स्कुलले काम गर्न सक्ला? कुन शिक्षकहरूमा यो भावना भरिएर कक्षा कोठामा पसेका होलान्? प्रश्न कोमल छ र कठोर पनि। त्यसैले त अब सबै स्कुलहरू कमजोर र असफल बन्दै गइरहेका छन्। निष्कर्षमा भन्न सकिन्छ, घर कमजोर त भर कमजोर। लेखक तुलसी निरौलाद्वारा लिखित स्कुलहरू किन कमजोर र असफल बन्दैछन् आलेख पढिरहेको छु म अभिषेक घिमिरे। नम्बर 2, पत्रु दुई चिजको बढ्दो प्रभाव। आजको समस्या दुई पत्रु चिजहरूको हो, पत्रु खाना अनि विद्युतीय पत्रु।
दुवै चिजहरूको हरेक घरमा हैकम चलेको छ। जता निस्कियो त्यतै प्याकेटका पत्रु खानेकुराहरू झुन्डिएका हुन्छन्। त्यसमा बालबालिकाको ध्यान त्यसै जाने भइ नै हाल्यो। त्यसको स्वाद जिब्रोमा बानी परेपछि घरमा बनाएको जस्तै उत्तम खानाको पनि स्वाद नआउने। एक दिन, दुई दिन अनि हर दिन भएभरका प्याकेटका पत्रु चिजहरू हाम्रो अरबौं पर्ने इन्जिनमा हालेपछि के होला? बिस्तारै पेट डस्टबिनमा परिणत हुन्छ। 2 लाखको मोटरसाइकलमा तेल हाल्दा पनि 10 चोटि शुद्धता सोच्ने हामी अर्ब खर्बको शरीर रूपी इन्जिनमा केही नसोचिकन नै पनि घुसाइहाल्छौँ। तब नतिजा के होला? ब्रेनमा जत्तिकै न्युरोन्सहरू भएको दोस्रो ब्रेन पेट हो। त्यो कमजोर बन्दै गएपछि दिमाग स्वतः कमजोर बन्दै जान्छ नि। अनि स्कुलले के गरोस्, शिक्षकहरूले के गरून्? पत्रु खानाले विद्यार्थीको पेट कमजोर त अरू सबै कमजोर, घर स्कुल कमजोर अनि स्कुल घर कमजोर। आजको युगमा मोबाइल समयको वरदान हो। यो अर्को एक भगवान नै हो, तर यो अभिशाप पनि बन्दैछ। सही प्रयोग गर्न नजानेर अनि नसकेर पत्रु सूचनाहरूको जन्जालमा त्यसै अल्झिएर समय खेर फालेर अनेक पत्रुहरूको बीचबाट सही चिज छान्न नसकेर अनि त्यसैमै रुमल्लिएर समय नष्ट गरेर यो विद्युतीय पत्रु साधनहरूलाई हामी नभई नहुने तर भएर पनि सपार्ने भन्दा बढी बिगार्नेहरू छन्। कुनै समयमा टिभी थियो, आज आएर मोबाइल बनेको छ। त्यसमा जे आउँछ दिमागमा सिधै घुसाउँछ। हामीले उसलाई चलाउनु पर्ने तर त्यसले हामीलाई बढी चलाउन थालेको छ। प्रक्रिया ठिक उल्टो भएको छ। त्यसमा पनि हाम्रा बालबालिकाहरू मात्र होइन, वयस्क र बाआमा नै त्यसको लतमा नराम्ररी फँसिसकेका छन्। घरको वरिपरिको वातावरण जस्तो छ सन्तान त्यस्तै बन्ने हुन्। वरिपरिको वातावरणमा बालबालिकाले जे देख्छन् त्यसैको सिको गर्ने न हुन्। अग्रजहरूले किताब समातेको देखे पो त्यही सिक्छन्। मोबाइलका पत्रु चिजमा रमाएको अनि मुस्कुराएको देखेपछि उनीहरूले पनि त्यस्तै खोज्छन्। अर्को मूल समस्याको चुरो यही हो, घर र स्कुल दुवै कमजोर बनाउनेको अनि हामी सबैलाई पत्रु बनाउनेको। निकै घरहरूभित्र पसेर हेर्दा यो प्रमाणित भयो। कुनै पनि घरको बैठक कोठामा न कुनै पुस्तकको र्याक भित्तामा छ, न कुनै गतिलो पुस्तक टेबलमा छ। अनि घरमा कताबाट सही बानीको विकास हुन्छ? कसरी सही वातावरण बन्दछ? अलिकति फुर्सद भयो भने बाआमाको हातमा कि त्यही मोबाइल हुन्छ कि टिभीको रिमोट। दिनरात सन्तानले त्यही मात्र देखेपछि के होलान्? उनीहरूले के सिक्लान्? कुनै घरको भित्तामा लाखौं पर्ने टिभी हुन्छ। सोफाको दाम सोध्नै पर्दैन, नयाँ डिजाइनको अनि आधुनिक र उन्नत स्तरको। कार्पेट पनि त्यही सुहाउँदो, पर्दा र फर्निचरहरू पनि जोडी मिल्ने, चिटिक्क परेका भित्ते दराजहरू अनि त्यसमा सजाएर राखेका लाखौं पर्ने सजावटका सामग्रीहरू। यसो निहाल्दा लाग्छ कि यो कुनै सानो म्युजियम नै हो। अलि पारखीहरूको घरमा अर्को कुनामा एउटा रक्सीको बार पनि रहेको हुन्छ। अनुमान लगाउँदा त्यहाँ 5-10 लाखका विभिन्न प्रकारका रक्सीहरूको प्रकार प्रदर्शनमा रहेको सहजै लख काट्न सकिन्छ। घरमा गफ लाखका होइन, करोडका मात्र गरिन्छ। बालबालिकाहरू ती कुराहरू जहिले पनि देखिरहन्छन् र सुनिरहन्छन्। के सिक्छन्, के बुझ्छन्? बा एक कुनामा बसेर मोबाइलमा मस्त, आमाको अवस्था त्यस्तै, अनि बालबालिका पनि आआफ्ना पत्रु भगवानहरूसित मस्त। कता होमवर्क, कता ज्ञान गुण सिप र संस्कार, कता अध्ययन खोज र चिन्तन, कता मानवता दया प्रेम र धर्म, कता संस्कृति, कता प्रकृति, कता सिर्जना र प्रवृत्ति, कता समाज अनि कता देश। अर्को घरको हाल अर्कै छ। बाआमाको एक मोमो र चाउमिनको होटल छ। होटल सँगैको एक कोठा छ। होटलमा बिहानैदेखि अनेक प्रकारका मानिसहरूको आउने जाने चलिरहन्छ। तिनीहरू अनेक प्रकारका बोलीवचन, सोच र आदत बोकेका हुन्छन्। आउँछन्, बस्छन्, खान्छन्, बोल्छन् अनि जान्छन्। टाँसिएको कोठामा बसेर गृहकार्य गरिरहेका केटाकेटीहरू ती सबै राम्रा नराम्रा कुराहरू सुन्छन् र सिक्दछन्। राम्रा थोरै सुन्दछन् र बिर्सन्छन्, तर नराम्रा 10 कुरा कलिलो दिमागमा बोक्छन् र बोकिरहन्छन्। बाआमाको बाध्यता आफ्नो र सन्तानको मुखमा माड हाल्नु छ। कताको संस्कार, कताको सिप र सही गुण, कताको सही अभिभावकत्व। तिनै बालबालिका पढ्ने स्कुलहरू बाख्राको खोर जस्ता हुन्छन्। त्यहाँका शिक्षकहरू कि समय बिताउन आएका छन् कि राजनीतिक भर्याङ टेक्न, त कोही व्यापार मात्र चलाउन र द्रव्य फलाउन। अधिकांश शिक्षक नयाँ जीवनलाई आकार दिन अनि देश बनाउन आएका छैनन्। सोचको स्तर त्यो उचाइको कहिले भएन र आएन। तब कसरी सही शिक्षा टुसाउला? सही सिप र गुणहरूको गुबो कसरी पसाउला?
दुई नमुना र उदाहरण घरको अवस्था हेरेर सहजै अनुमान लगाउन सकिन्छ। घर र वातावरण प्रतिकूल, खाना प्रतिकूल, सोचको बिउ रोप्ने विद्युतीय खुराक पत्रु र प्रतिकूल, अनि स्कुलले र शिक्षकहरूले मात्र के गर्न सक्लान्? उनीहरू पनि बिस्तारै कमजोर र असफल बन्नुको विकल्प नै छैन, हुँदैछ नि त्यस्तै। यी दुई पत्रु चिजहरूको लतबाट जोगाउन सके विद्यार्थीहरूको पेट गरिब, दिमाग गरिब अनि घर पनि गरिब, विद्यालय पनि गरिब, समाज र देश त झन हरिकङ्गाल हुँदैछ यस्तै अब बिस्तारै।